दिनभरि बस्ने हो र भन्दा होइन, खाने खाएनौँ, यहाँ एक घन्टा गरेर खाना खाने अरे कि।
त्यही बैठकको निर्णय अनुसार यो 3 दिनको हामीले कार्यक्रमहरू अहिले घोषणा गरेका छौँ।
राष्ट्रिय सभाका विपक्षी दलका नेता श्री सुरेन्द्र राज पाण्डेज्यूलाई।
यदि 9 गतेसम्म पनि यी मुआब्जा, उचित मुआब्जा चाहिँ तोकिएन भने त्यसपछि जनतालाई साथमा लिएर हामीले आगामी कार्यक्रमहरू हामीले चाहिँ निर्धारण गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसले त्यो जनताको आवाजको लागि र जनताको पिर मर्काको लागि जनताको आवाजलाई मुखरित गर्ने हामी जनप्रतिनिधि भएको हुनाले हामी सदैव जनताको साथमा हुन्छौँ।
गाउँघर रेस्टुरेन्टमा गरेका छौँ।
अलिकति छलफलको क्रम पनि अगाडि बढाउनु पर्ला। यसमा एउटा कमिटी छ, कमिटी बिचमा अलिकति छलफल होला र आयोजनाले प्रस्ताव गरेका चाहिँ विषयहरूमा चाहिँ कमिटीमा बृहत छलफल हुन्छ र छलफल भइसकेपछि चाहिँ हामीले टुङ्ग्याउँछौँ र यो छलफलको क्रम चाहिँ यथाशीघ्र सुरु गर्छौँ।
त्यही बैठकको निर्णय अनुसार यो 3 दिनको हामीले कार्यक्रमहरू अहिले घोषणा गरेका छौँ। र।